जनजनको कल्याणको लागि र सुख शान्तिमय जीवनयापन गर्नको लागि यो संस्थाले यसरी सेवा दिइरहेको छ। यसको उद्देश्य नै जीवनमा आफूलाई चिनौँ र विश्वमा शान्ति स्थापना गर्नको लागि परमपिता परमात्मासित मन बुद्धि लगाउँ र आफूलाई सुखमय अनुभूति गरेर जीवनयापन गरौँ भन्ने यो उद्देश्यले नै।
यहाँहरूको यो संस्था सुनसरीको धरानमा रहेको छ। सुनसरीको धरान उपमहानगरपालिका अहिले अलिक चर्चामा पनि आएको छ। यहाँका स्थानीय सरकारले यस संस्थालाई कसरी हेर्नुभएको छ?
मेयर सर हुनुहुन्छ, उहाँहरूले पनि यसमा आफ्नो पुरा सहयोग दिइराख्नु भएको छ।
त्यो 18 गतेको सम्मान कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई, त्यसै गरी उपमेयर अइन्द्र विक्रम बेघा उहाँहरूलाई निमन्त्रणा गर्नुभएको छ, आउनुहुन्छ उहाँहरू?
अवश्य अवश्य, उहाँहरूलाई पनि निमन्त्रणा गरेका छौँ। अनि उहाँहरूको जुन समाजमा उहाँहरूले आफ्नो योगदान दिनुभएको छ, समाजमा हामी व्यक्तिहरू त छौँ तर मूल्य नभएकोले, हाम्रो मूल्यनिष्ठ जीवन नभएकोले, एउटा निहित स्वार्थले हामी आफ्नो जीवनमा आफै खाम, आफै लाम, अनि आफ्नो जीवन मात्र सम्पन्न बनाऊँ र आफै सुखी हौँ भन्ने जुन भावनाले अगाडि बढिरहेछौँ, जसले गर्दा समाजमा धेरै भ्रष्टाचारहरू बढिरहेको छ।
हर्क साम्पाङ राईज्यू निर्वाचित भएर उपमहानगरपालिका सम्हाल्न आएर अथवा नगर प्रमुख भएपछिको उहाँको काम कार्य गतिविधिलाई कसरी हेर्नुभएको छ यहाँहरूले?
परमपिता परमात्माले यो शिक्षा दिइराख्नु भएको छ। आध्यात्मिक शिक्षाबाट नै हाम्रो उन्नति, प्रगति र भविष्यको उज्जवलको लागि सुखमय संसार स्थापना गर्नको लागि परमात्मालाई यो सहयोग दिन हामी सबै जुटिरहेका छौँ।
दिज्यू, यहाँ 35 वर्षदेखि यस संस्थामा आबद्ध हुनुहुन्छ। कस्ता कस्ता मान्छेहरूसँग यहाँको भेट भयो, कस्ता कस्ता मान्छेहरू सेवा लिन आए? नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। कार्यक्रम सञ्चालक म दिलबहादुर राई। दर्शकबिन, हामीले पूर्वाञ्चल डि.बि.आर.टिभीमा विभिन्न विषयवस्तु छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै आएका छौँ भने आज एउटा फरक विषयवस्तु यहाँलाई देखाउँ सुनाउँ भनेर पूर्वाञ्चल डि.बि.आर.टिभीको कार्यालयमा उपस्थित भइसकेका छौँ। मेरो ब्याकग्राउन्डमा कता कता आज अलिकति अनौठो दृश्यहरू देख्नुभएको होला। यो चाहिँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र यो संस्थामा आएका छौँ। यो संस्था चाहिँ सुनसरीको धरानमा 57 वर्ष अगाडिदेखि चाहिँ स्थापित भएर सञ्चालनमा आएको रहेछ र आज हामी यो संस्थाको बारेमा केही जानकारी लिनेछौँ र यो संस्थाले 2080 यही मङ्सिर 18 गते सोमबारका दिन चाहिँ 100 जना विभिन्न विधाका समाजसेवीलाई चाहिँ सम्मान गर्नु हुँदै रहेछ र कस्तो कस्ता मान्छेलाई सम्मान गर्नु हुँदैछ र के के छ कार्यक्रमको योजना। यिनै वर्षदेखि 35 वर्षदेखि आबद्ध रहनुभएका नानी माया श्रेष्ठ दिज्यू, त्यसै गरी 15 वर्ष अगाडिदेखि यसै संस्थामा सेवा दिँदै आउनुभएका रूपा दिदी दिज्यूको मुखराबिन्दुबाट केही जानकारी लिनेछौँ र 100 जना कस्ता कस्ता मान्छे सम्मानित हुँदै हुनुहुन्छ त्यसको पनि जानकारी गराउनको खातिर हामी ब्रह्मकुमारी राजयोग सेवा केन्द्र यस संस्थामा आएका छौँ। भिडियो पक्का पुरा हेर्नुहुन्छ र तपाईँले आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्नुहुन्छ भन्ने आशा र विश्वासका साथ कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहेँ। सुनसरीको धरानमा 57 वर्ष अगाडि स्थापना भएर यो संस्था सञ्चालनमा आएको रहेछ र यस संस्थाबाट धेरै मानिसहरू प्रभावित भएर सेवा लिएर सन्तुष्टि लिएर सन्तुष्टि भएर खुसी भएर फर्किनु भएको रहेछ भन्ने हामीले जानकारी प्राप्त गरेपछि हामी यो संस्थामा आएका छौँ। अब लागौँ दया दिज्यूसँगको यो कुराकानीतर्फ।
नमस्कार, मेरो शुभ नाम नानीमाया श्रेष्ठ। म मेरो लौकिक घर गोर्खा। मैले यसमा ज्ञान पाएको 45 सालमा। म ज्ञानमा बसेको यो सेन्टरमा समर्पित भएको पनि 45 सालदेखि नै र आबद्ध छु यो बाबाको सेवामा। र यो सेवा केन्द्र माउन्ट आबु राजस्थान अरावली पर्वतमा यसको हेडक्वार्टर अफिस रहेको छ। परमपिता परमात्माले प्रजापिता ब्रह्मकुमारी राजयोग सेवा केन्द्र सुरु गर्नको लागि, स्थापना गर्नको लागि प्रजापिता ब्रह्माको माध्यमबाट शिव बाबा ज्योतिबिन्दु निराकार शिव बाबाले प्रवेश गरेर यो संस्था स्थापना गर्नुभएको हो र 2023 सालमा सुरु भएको छ। यो संस्था नेपालमा पहिलोपल्ट यो धरानमा नै स्थापना भएको हो र परमपिता परमात्माले यो संस्थालाई बृहतको रूपमा वृद्धि गर्नको लागि प्रजापिता ब्रह्माको माध्यमबाट देश विदेशमा यो सेवा शाखा विश्वभरि नै 160 देशमा यसको सञ्चालन भइरहेको छ र धरान नेपालमा पनि विशेष यो संस्था शाखाहरू 1100 भन्दा पनि धेरै माथि नै छ, यो सञ्चालन भइरहेको छ। त यसबाट जनजनको कल्याणको लागि र यो संस्थाको उद्देश्य नै छ कि मानवमा सुस्वास्थ्य रहेर जनजनको कल्याणको लागि, उद्धारको लागि, जीवन सुख शान्ति ल्याउनको लागि, घर घरलाई सुख शान्तिमय बनाउनको लागि र यो संस्थाले यस्तो शिक्षा दिइराखेको छ। र परमपिता परमात्माले यो शिक्षा दिनको लागि ब्रह्मा कुमार कुमारीको एउटा टाइटल दिएर यो ईश्वरीय विश्वविद्यालय स्थापना गर्नुभएको हो र यस ईश्वरीय विश्वविद्यालयमा अध्ययन गर्नुहुने धरान सेन्टरमा 150 जना विद्यार्थी हुनुहुन्छ र यस धरान शाखाले धरान सुनसरीभरि खोलिएको सेन्टर, सेवा केन्द्र, उपसेवा केन्द्र, गीता पाठशाला गरी लगायत सम्पूर्ण रूपमा लिनु पर्दाखेरि 6वटा सेवा केन्द्र र 7वटा गीता पाठशाला सञ्चालन भइरहेको छ र नेपालमा पनि 1100 यो सेवा केन्द्र सञ्चालन भइरहेको छ। र यसरी जनजनको कल्याणको लागि र सुख शान्तिमय जीवनयापन गर्नको लागि यो संस्थाले यसरी सेवा दिइरहेको छ। यसको उद्देश्य नै जीवनमा आफूलाई चिनौँ र विश्वमा शान्ति स्थापना गर्नको लागि परमपिता परमात्मासित मन बुद्धि लगाउँ र आफूलाई सुखमय अनुभूति गरेर जीवनयापन गरौँ भन्ने यो उद्देश्यले नै यो संस्था यसरी चलिरहेको छ र परमपिता परमात्माले यो शिक्षा दिइराख्नु भएको छ। आध्यात्मिक शिक्षाबाट नै हाम्रो उन्नति, प्रगति र भविष्यको उज्जवलको लागि सुखमय संसार स्थापना गर्नको लागि परमात्मालाई यो सहयोग दिन हामी सबै जुटिरहेका छौँ र यो संस्था यसरी चलिरहेको छ। ओम शान्ति, ओम शान्ति।
दर्शकबिन, यहाँले सुनिसक्नु भएको छ नानी माया दिज्यूले भन्नुभएको कुरा ब्रह्मा कुमारी राजयोग सेवाको बारे र नेपालमा कसरी स्थापना भयो, कहिलेबाट आयो र यो सेवाले के काम गर्दछ, यी विषयवस्तुमा हामीले आजको यस कार्यक्रममा, यस भिडियोमा यहाँलाई जानकारी गर्ने प्रयास गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र नानी माया दिज्यू 35 वर्षदेखिको यस संस्थामा आबद्ध रहनुभएको छ र उहाँले यस संस्थामा आएपछि आफ्नो जीवनमा सुख दुःख सबै दुःख बिर्सेर खुसी र आरामदायी जीवनयापन गर्नु पाएको महसुस गर्नुभएको छ र त्यो हामीलाई सेयर गरिसक्नु भएको छ। नानीमाया दिज्यूको जीवनमा जस्तै तपाईँ पनि खुसी सुखमा जीवनयापन गर्न चाहनुहुन्छ भने एकचोटि यस ब्रह्मा कुमारी राजयोग यस संस्थामा आएर सेवा लिन सक्नुहुन्छ भन्दै हामी अब केही जानकारी लिनेछौँ। दिज्यू पछाडि यस संस्थाले 2080 साल मङ्सिर 18 गते सोमबारका दिन 100 भन्दा बढी समाजसेवी महानुभावहरूलाई सम्मान गर्नुहुँदैछ। त्यसको निमन्त्रणा पनि हामी यहाँहरूलाई यस भिडियोमा जोड्नेछौँ। भिडियो तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। र जीवन भनेको कोही पनि दुःख चाहँदैन, खुसी नै चाहन्छ। खुसी भनेको खोजेर पाइँदैन, आफूले लिने हो, बनाउने हो र यस्तै संस्थामा आएर बुझ्ने हो। र मान्छेले दुई चार पैसा कमाएपछि सुख चाहन्छ, सुख पैसै पैसामा भेटिँदैन। यो पनि यो संस्थामा आएपछि पक्कै यहाँलाई थाहा पाउनुहुन्छ होला भन्ने लागेको छ भन्दै म नानीमाया श्रेष्ठ दिज्यूको केही भनाइ जोड्न चाहेँ। दिज्यू, यहाँ 35 वर्षदेखि यस संस्थामा आबद्ध हुनुहुन्छ। कस्ता कस्ता मान्छेहरूसँग यहाँको भेट भयो, कस्ता कस्ता मान्छेहरू सेवा लिन आए यस संस्थामा, जानकारी पाउन दिदी।
यस संस्थामा डाक्टर पनि आउनुभयो अनि अब बिमारी पनि आउनुभयो र यसमा अब घरमा बसेर एकदम दुःख दिने, परिवारलाई अशान्ति गराउने, अब यो धुम्रपान सेवन गरेर धेरै अशान्ति बनाइराख्ने यस्तो यस्तो पनि यहाँ आएर उहाँले अब यहाँ पनि केही समयसम्म औषधि पनि हामीले प्रदान गऱ्यौँ। माउन्ट आबुदेखि लिएर उहाँलाई पनि औषधि दिएर यहाँ आबद्ध भएर आउनुभयो र ज्ञान पनि सुन्नुभयो र उहाँले आफ्नो जीवनमा यो धुम्रपान छोडेर जीवन सुधार भएको र आफूलाई सुख शान्ति खुसीको अनुभव गरेको पनि उहाँले यहाँ अनुभव सुनाउन आउनुहुन्थ्यो र ज्ञान पनि सुन्नुहुन्थ्यो र धेरै उहाँको परिवार पनि खुसी भएर परिवारै आएर यहाँ हामीलाई जानकारी गराउनुहुन्थ्यो, खुसियालीको समाचार सुनाउनुहुन्थ्यो र धेरै यस्तो व्यक्तित्वहरू पनि आउनु भएर धेरै जनाले यहाँ अध्ययन गर्नुभएको छ र आउँदै जाँदै गर्नुभएको छ र धेरै अब 45 सालदेखि आएर कति महानुभावहरूले आफ्नो जीवनलाई सुधार पनि गर्नुभएको छ, घरलाई पनि एउटा सुखीमय बनाउनु भएको छ, परिवारलाई पनि सुख दिनुभएको छ, शान्तिको अनुभूति गराउनु भएको छ। र कतिपय अब यो कुरालाई नबुझेको कारणले गर्दाखेरि अब यहाँबाट गएपछि अशान्ति पनि गराउनु भएको छ। अब कुनै पनि यहाँ सुख शान्ति आनन्द लिएर जाने, फेरि घरमा गएर अशान्ति पनि गराउने, नबुझेको कारणले पनि यो भइराखेको हुन्छ। धेरै कुराहरू यस्तो महानुभावहरू पनि आउनुभएको छ। ओम शान्ति।
ब्रह्मकुमारी राजयोग संस्थाको सञ्चालिका नानीमाया श्रेष्ठ दिज्यू हुनुहुन्छ। उहाँ 35 वर्षदेखि यस संस्थामा आबद्ध रही धेरै मानिसहरूसँग उहाँहरूको जमघेट भइसकेको छ र धेरै कुराहरू उहाँले आफूसँग भएको ज्ञान पनि बाँड्नुभएको छ र धेरै मानिसहरूले यहाँबाट सेवा सुविधाले पनि लिएर गइसक्नु भएको छ। तपाईँ पनि भिडियो हेर्दै हुनुहुन्छ भने सुनसरीको यो धरान वार्ड नम्बर 1 मा रहेको यो ब्रह्मकुमारी राजयोग यो संस्थामा आउन सक्नुहुन्छ र यहाँ आएर केही जानकारीहरू लिएर जान सक्नुहुन्छ। र तपाईँलाई केही खुन्दुली लागेको छ भने भिडियोको तल कमेन्ट बक्स छ, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ भने तपाईँलाई सिधा जानकारी लागि टेलिफोन नम्बर पनि हामीले छोडेको छौँ, त्यहाँ पनि तपाईँले सिधा टेलिफोन गर्न सक्नुहुन्छ भन्दै नानीमाया श्रेष्ठ दिज्यूलाई समय र संवादका लागि धन्यवाद। ओम शान्ति।
ओम शान्ति, नमस्ते।
धन्यवाद। दर्शकवृन्द, योभन्दा अगाडि नानीमाया श्रेष्ठ दिज्यूले संस्थाको बारेमा जानकारी गराउनु भएको थियो। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र यो चाहिँ धरान 1 नम्बरमा रहेको छ। यस संस्थाको बारेमा कहिले संस्था आयो र यो संस्थाले के के गर्दैछ यी विषयवस्तुमा जानकारी गराउनु भयो भने 2080 साल मङ्सिर 18 गते 100 भन्दा बढी समाजसेवी महानुभावहरूलाई सम्मान गर्नुहुँदैछ। त्यसको विषयमा यस संस्थाका दिदी रूपा दिदीज्यूले यसको जानकारी गराउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको कुरा कमेन्टको रूपमा कमेन्ट बक्समा राख्नुहोला र केही कुरा भन्नु छ भने त्यहाँ कमेन्टमा भन्नुहोला र सिधा टेलिफोनको लागि नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ भन्दै मङ्सिर 18 गते हुन गइरहेको सम्मान कार्यक्रमको बारेमा जानकारी लिनका लागि र दिनको लागि हामी लिन तयार छौँ भने दिनको लागि तयार हुनुहुन्छ रूपा दिदी। हाम्रो टेलिभिजनमा स्वागत छ रूपा दिदी। दिदी
धन्यवाद, नमस्कार, ओम शान्ति।
ओम शान्ति। यहाँहरूको यो संस्थाले जुन मङ्सिर 18 गते 100 भन्दा बढी समाजसेवी महानुभावलाई सम्मान गर्दै हुनुहुँदो रहेछ, के के छ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
वास्तवमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको अन्तर्राष्ट्रिय मुख्यालय प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय माउन्ट आबु राजस्थानमा छ, जसको यो ईश्वरीय विश्वविद्यालयमा हाम्रो 20वटा विभागहरू छ, जसमा समाजसेवा विभाग पनि एउटा छ। अनि यो समाजसेवा विभागले विभिन्न क्षेत्रहरूमा, स्थानहरूमा विभिन्न समाजहरूको सेवा गर्दै यसले एउटा अभियान बनाएको छ, आओ हामी मिलेर बनाऊँ एक स्वर्णिम समाज।
जसमा आज हेर्ने हो भने वर्तमान समयअनुसार समाजमा हामी व्यक्तिहरू त छौँ, तर मूल्य नभएकोले, हाम्रो मूल्यनिष्ठ जीवन नभएकोले एउटा निहित स्वार्थले हामी आफ्नो जीवनमा आफै खाम, आफै लाम, आफ्नो जीवन मात्र सम्पन्न बनाऊँ र आफै सुखी हौँ भन्ने जुन भावनाले अगाडि बढिरहेछौँ, जसले गर्दा समाजमा धेरै भ्रष्टाचारहरू बढिरहेको छ। तर वास्तवमा हेर्ने हो भने यही समाजमा यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले आफ्नो जीवनको अमूल्य समयबाट केही आफ्नो समय, आफूले कमाएको धनबाट केही धन र आफ्नो शारीरिक श्रमबाट केही श्रम र आफूमा भएको योग्यताहरूबाट केही योग्यताहरूलाई समाजमा उहाँहरूले मानव कल्याण, प्रकृति कल्याणको लागि योगदान दिइरहनु भएको छ। यस्ता व्यक्तित्वहरूको जुन मूल्यनिष्ठ जीवन छ, त्यही जीवनले नै मूल्यनिष्ठ समाज बनाउन योगदान दिन्छ। त्यही भएर जुन हाम्रो ईश्वरीय विश्वविद्यालयको जो समाजसेवा विभाग छ, त्यसले यस्ता व्यक्तित्वहरू जसले आफ्नो मूल्यनिष्ठ जीवनद्वारा मूल्यनिष्ठ समाजको निर्माण गर्नमा महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँहरूलाई अझ अगाडि अझ उहाँहरूलाई उत्प्रेरित गरेर आफ्नो योगदान अझ धेरै दिने र साथसाथै उहाँहरूबाट उत्प्रेरणा पाएर आउने भावी पुस्ताहरूले पनि, आउने युवाहरूले पनि आफ्नो योग्यता अनुसार समाजलाई केही योगदान दिउन् र आफ्नो जीवन पनि मूल्यनिष्ठ बनाएर मूल्यनिष्ठ समाजको निर्माण गरौँ। यही अभियानलाई राखेर मूल्य आधारित सेवाद्वारा मूल्य समृद्ध समाज अर्थात् मूल्यनिष्ठ समाजको पुनर्स्थापना गर्ने क्रममा भारत र नेपालका विभिन्न स्थानहरूमा समाजसेवा विभागले यस्ता व्यक्तित्वहरूको, समाजसेवी व्यक्तित्वहरूको सम्मान गर्दै आएको छ। अनि यही क्रममा धरानमा पनि यही विक्रम सम्वत 2080 साल मङ्सिर 18 गते पनि विभिन्न समाजका समाजसेवी व्यक्तित्वहरूको सम्मान समारोह हुन गइरहेको छ। यसमा चाहिँ विभिन्न क्षेत्रहरूका सामाजिक, धार्मिक, शैक्षिक, खेलकुद तथा महिला सशक्तिकरण, प्रकृति कल्याणमा जो व्यक्तित्वहरू जोड्नु भएको छ र आफ्नो सेवा दिइराख्नु भएको छ, उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ हामी।
यहाँहरूको यो संस्था सुनसरीको धरानमा रहेको छ। सुनसरीको धरान उपमहानगरपालिका अहिले अलिक चर्चामा पनि आएको छ। यहाँका स्थानीय सरकारले यस संस्थालाई कसरी हेर्नुभएको छ?
यहाँका स्थानीय सरकारले चाहिँ हामीलाई हरेक समयमा, समय समयमा जब हामी उहाँहरूसँग सहयोग लिन्छौँ, उहाँहरूलाई बोलाउँछौँ, उहाँहरूले एकदम सम्मानका साथ हाम्रो निमन्त्रणा स्वीकार गर्नुहुन्छ, आउनुहुन्छ र सहयोग पनि दिनुहुन्छ र यहाँको सेवा उहाँहरूले पनि स्वीकार गर्नुहुन्छ। जसरी हाम्रो अहिले हालको उपमेयर सर हुनुहुन्छ, मेयर सर हुनुहुन्छ, उहाँहरूले पनि यसमा आफ्नो पुरा सहयोग दिइराख्नु भएको छ।
त्यो 18 गतेको सम्मान कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई, त्यसै गरी उपमेयर अइन्द्र विक्रम बेघा उहाँहरूलाई निमन्त्रणा गर्नुभएको छ, आउनुहुन्छ उहाँहरू?
अवश्य अवश्य उहाँहरूलाई पनि निमन्त्रणा गरेका छौँ। अनि उहाँहरूको जुन समाजमा उहाँहरूले आफ्नो योगदान दिनुभएको छ, त्यसको लागि पनि हामी उहाँहरूलाई सम्मान पनि गर्ने राखेका छौँ।
दिजु, हजुर पनि धरानमा लामो समय रहनुभएको छ। धरानका मेयर हर्क साम्पाङ राईज्यू निर्वाचित भएर उपमहानगरपालिका सम्हाल्न आएर अथवा नगर प्रमुख भएपछिको उहाँको काम कार्य गतिविधिलाई कसरी हेर्नुभएको छ यहाँहरूले?
उहाँ पनि एकदम निस्वार्थ भावले, परोपकारी भावनाले धरान उपमहानगरपालिकामा आफ्नो सहयोग सेवा दिइराख्नु भएको छ। त्यो हामी सबैलाई अवगत नै छ र उहाँको सेवा जसरी आफ्नो व्यक्तिगत स्वार्थ नराखिकन धरान उपमहानगरपालिकाका जति नगरनिवासीहरू हुनुहुन्छ उहाँहरूको आवश्यकतालाई ध्यान दिएर, जसरी अब पानी छैन, पानीलाई होइन बोट बिरुवा वृक्षारोपण गरेर होइन प्रकृतिलाई कसरी शुद्ध बनाउने त्यसको आधारमा, अनि अरू पनि धेरै जस्तै दुर्व्यसनबाट मुक्तिको लागि पनि उहाँले केही अभियानहरू गर्नुभएको छ। यो सबै अभियान जुन उहाँले गर्नुभएको छ त्यो धेरै नै सराहनीय छ र हामी सबै उहाँलाई एकदम यसमा चाहिँ सम्मान नै गर्छौँ कि उहाँले यस्तो कार्यहरू गर्दै हुनुहुन्छ र अगाडि पनि गर्नुहुनेछ।
जुन बर्मा कुमारी राजयोग सेवा केन्द्र यो संस्थाको पनि एउटा चाहिँ लागु दुर्व्यसन लागु औषध हटाउनुपर्छ भन्ने यहाँहरू पनि लाग्नुभएको छ भने धरानका मेयर हर्क साम्पाङ पनि प्रत्येक शुक्रबार सुधारबार भनेर लाग्नुभएको छ। यहाँहरूको यो एउटा कार्य चाहिँ मिलेछ होइन?
हजुर, अनि हामी प्राकृतिक मतलब पर्यावरणलाई पनि सुरक्षा गर्नको लागि वृक्षारोपणहरू कार्यक्रमहरू पनि गर्छौँ त्यो पनि उहाँसँग मिलेको छ।
हजुर। ए भनेपछि वृक्षारोपणसम्म कार्यक्रमहरू यहाँहरूकोसँग मिल्दोजुल्दो भयो धरानका मेयरसँग। उहाँको अभियानमा यहाँहरू एकदम प्रभावित हुनुहुँदो रहेछ भन्ने कुरो यहाँको भनाइले पुष्टि गर।
हजुर हजुर हजुर। अनि उहाँको वृक्षारोपण कार्यक्रममा हामी सहभागी पनि भएका छौँ।
ए भनेपछि उहाँलाई सघाउनु पनि भएको छ।
हजुर।
अहिले गरिरहनु भएको काम कार्यमा चाहिँ यहाँहरूको संस्थामा आउने मानिसहरू यहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ?
जसरी अब म यहाँ संस्थामा लागेको 15 वर्ष भइसक्यो हैन।
हजुर।
अगाडि दिदीजीले पनि भन्नुभयो 35 वर्षदेखि उहाँले पनि सेवा दिइराख्नुभएको छ। जसरी अब आफ्नै जीवनलाई भन्ने हो भने 15 वर्षदेखि म यहाँ सेवा दिइरहेछु र यस बिचमा यो समय अवधिभरि जति पनि यहाँ आउनुभएको छ उहाँहरू सबै यहाँबाट सन्तुष्ट भएर नै जानुभएको छ। अनि यहाँ आएर जुन उहाँहरू भित्रको शान्ति अनुभूति गर्नुहुन्छ, एउटा सुखको अनुभव गर्नुहुन्छ, एउटा चरित्र निर्माणतिर जुन यहाँ पहल गरिन्छ त्यसमा उहाँहरूले पनि एकदम राम्रो नै मान्नुहुन्छ। तर त्यही हो, कोही गर्न सक्छ कोही गर्न सक्दैन, त्यो अब मान्छेभित्रको आन्तरिक शक्ति कति छ त्यसमा निर्भर गर्छ। बाँकी यो गलत छ यो राम्रो छैन भन्ने अहिलेसम्म त मैले सुनेको छुइनँ। जसरी आफ्नो जीवनको अनुभवले पनि मैले नै अनुभव गरेको छु। यहाँ जे सिकाइन्छ, जे हामीले जुन मार्ग बताइन्छ त्यो एकदम श्रेष्ठ छ र यहाँ आउनेहरूले पनि त्यसको सराहना गरेर नै जानुहुन्छ।
दिजु, जाँदा जाँदै यही मिति 2080 मङ्सिर 18 गते जुन 100 जना धरानका समाजसेवी महानुभावहरूलाई सम्मान गर्दै हुनुहुन्छ, त्यसको विषयमा अलिकति अझै थप जानकारी होस् भन्नको खातिर के सूचना छोड्न सक्नुहुन्छ अन्तिममा दिदी?
2080 साल मङ्सिर 18 गते जुन प्रोग्राम भइरहेको छ यसमा चाहिँ हाम्रो माउन्ट आबु मुख्यालयबाट लगभग 10-12 जना व्यक्तित्वहरू आउँदै हुनुहुन्छ, जसको मतलब अभियान नै 2-3 महिनादेखि चलिरहेछ र भारत र नेपालको विभिन्न स्थानमा उहाँहरूले सेवा दिँदै यस्तै व्यक्तित्वहरूको सम्मान गर्दै आउँदै हुनुहुन्छ, जसमा हाम्रो अन्तर्राष्ट्रिय जगतमै एकदम प्रख्यात भएका मोटिभेसनल स्पिकर हुनुहुन्छ इभी गिरीशज्यू, जो यस कार्यक्रमका मुख्य प्रवक्ता हुनुहुन्छ। उहाँहरूलाई कतिले हेर्नु पनि भयो होला, सुन्नु पनि भयो होला, अनि उहाँ आउँदै हुनुहुन्छ र अरू पनि जो व्यक्तित्वहरू आउँदै हुनुहुन्छ उहाँहरू पनि एकदम मोटिभेसनल स्पिकर नै हुनुहुन्छ, जसको स्पिचबाट, जसको बानीबाट जुन सबैलाई प्रेरणा मिल्ने गर्छ। त्यही भएर हजुरहरू आउनुभयो भने हजुरहरूलाई आफैले अनुभव गर्नुहुनेछ कि यहाँ हामीले के पाउनेछौँ भने।
समय र संवादका लागि हस् धन्यवाद दिजु।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति।
धन्यवाद। ओम शान्ति।
दर्शकबिन, आजको भिडियो अलिक फरक थियो, यहाँलाई कस्तो लाग्यो? पक्कै भिडियो पुरा हेर्नुभयो होला भन्ने आशा र विश्वास लिएका छौँ। 2080 साल यही मङ्सिर 18 गते सुनसरी धरानको ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले 100 जना कस्ता कस्ता मान्छेलाई सम्मान गर्दै रहेछ, यो पक्कै थाहा पाइसक्नु भएको छ। कतै तपाईँको आफन्त पो पर्यो कि तपाईँ पनि त पक्कै आउनुहुन्छ होला नि यस संस्थामा। तपाईँको काका, तपाईँको दिदीभाइ, तपाईँको दाजुभाइ, तपाईँको आफन्त पनि त सम्मानित हुनुहुन्छ होला। धरानको यो 100 जना धरानमा सम्मानित हुँदै गर्दाखेरि पक्कै तपाईँको आफन्तहरू पनि पर्न सक्नुहुन्छ। आजको बसाइबाट कार्यक्रम सञ्चालक दिलबहादुर राई पनि बिदा हुने अनुमति चाहन्छु। यहाँको बाँकी दिन र बाँकी जीवन सुखमय रहोस्। हस्त, नमस्ते।